अब पहिला सुवाराले मलाई बनाएको। अब मिटिङ थियो, मिटिङ हुँदाखेरि अब उपाध्यक्ष बढीचढ गएको थिएँ, मिटिङ थियो, मिटिङ हुँदाखेरि तपाईँ गाउँबाट कसलाई छानेर हाल्नु पऱ्यो दिदी भनेर पुरा नेपालीले भनी उनीहरूले के अरे, त्यहाँ त मलाई हालिन् उनले, अलिक गर्ने जस्तै तिनै छन् हालिन्। अनि त्यहाँबाट म बाबीचर गएको, पञ्चपुरी गएको म तालिम गर्ने हेर्नु। पञ्चपुरी बाबीचर भनेको हिँडेर जानुपर्ने हेर्ने। अब हिँडेर जाँदाखेरि धन्नै 4 घन्टा लाग्छ हामीलाई हिँडेर जानु बाबीचरमा। त्यहाँबाट घर कोही हुनुहुन्न त, आफू पनि कता जानुभएको थियो, छोराछोरी स्कुल गइगएको थिएन हेर्नु, अब नजिकको स्कुल सानो सानो स्कुल गइ गएँ, आफू अब उता बाबीचर गएँ। बाबीचर म भर्खर तालिममा पुगेको थिइनँ, यहाँ छोराछोरी फोन गरेर मम्मी बाँदरले एउटा बारी मकै शून्य बनायो, तालिममा गएर अब के गर्ने भने ठिक छ हुन्थ्यो खान्थ्यो, तालिमले दिए दिएला नदिए नदिए जे होला होला ढुक्क भने। अब आऊ त घर भन्थेँ म, अब 7 दिन नभएसम्म आउन्न। तालिम गर्न गएँ, यहाँ बारी शून्य भइगयो। अब के गर्नु, त्यो साल बेसाएर खानु पर्ने भयो। म सुवारा हुनुभन्दा अगाडि त अब हामीले गहुँ मकै लगाउने, त्यही बनाएर खाने। आलुको 3 प्रकार आलु मात्रै खान्थ्यौँ, अब दाल पकाएर दाल मात्रै खान्थ्यौँ, तरकारी सरकारी खान्न थियौँ हामीले पहिला। मेरो भान्सामा पहिला 2 थरी पाक्थ्यो, अहिले त 4 थरी हुन्छ। घरमै छ, जे पनि किन्नु पर्दैन। अहिले बजारबाट खोजेर केही ल्याउन पर्दैन, घरमै उब्जनी भयो त घरमा सके गरे त घरमै उब्जनी हुँदो रहेछ नि त। हामी त ल फलानाले खाछ बजार जानुभयो ल्याएर खाँदा। पहिलाको आम्दानी त थिएन सर, गहुँ र मकै हुन्थ्यो के अरे, त्यो आफूले खाने, कहीँ 1-2 बाती भएपछि अब कहीँ त्यही केटाहरूले कापी कलम बनाउने, त्यही नै हो पहिलाको आम्दानी थिएन। आम्दानी गत वर्ष त मैले 7.5 लाख बुझेको। अहिलेको त अब राम्रै छ, 4-5वटा छोराछोरी अब क्याम्पस सुर्खेत बसाल्छु, अब पानी कोठा बाह्र 5 हजारमा उनीहरूको छैन सुर्खेतमा, अब त्यो सबै यो बाख्रा पाठा सबै बनाएको छ, अहिले राम्रै छ मेरो। यही तलतिर यही गडो मेरो पहिला बनाएको, बनाएँ त्यहीमा बनाएँ। पहिला अलिकति लगायो तरकारी, करेसा बारी बनायो, थोरै तरकारी लगाइयो, त्यहाँबाट अलि बनायो अलि बनायो, त्यहाँबाट फेरि पछि त अब धेरै लाउनु पऱ्यो, भएन अलिकति भएन। अब अलिकति लाउँदा गाडी नआउनु भयो, गाडी नआउने ठाउँ हाम्रो यहाँ बोकेर मैले पर लखरपाटा लगेँ, उता गाउँमा पनि लगेँ। पछि अब हुन सबैले लगाउनु भने अर्को सङ्गीवाला लगाइ लगाउनु पऱ्यो, यस्तो हुन्छ भनियो, सबै गाउँघरमा लगाउनु सिकाइयो। सबैले लाउँदाखेरि अब अहिले बाटोघाटो पनि माग गरियो, ल्याइयो, मन्डी पनि खोलियो, दर्ता पनि गरियो। सबै यो गाउँभरिमै सुरुमा मैले सिकाएको सबलाई, आमा समूह राख्न पनि मैले सिकाएँ। अब यस्तो संस्था बस्नु पऱ्यो, भोलि बिहान आफूलाई दुःख परेको हुन्छ चाहिन्छ मैले बस्नु भने पनि सिकाइयो। अब तरकारी खेती लानु पनि त्यहाँ अब हाम्रो गाउँमा त सबैले तरकारी खेती लगाइसकेका छन् अहिले सर। अहिले भने सुक्खै छ सबै।
हाम्रो गाउँमा विदेशतिर कोही जान्दैन अझै पनि।
अब त्यो 2-3 वर्ष 7 लाख रुपियाँ 8 लाख रुपियाँ पठाए विदेशबाट फलाना छोराले भन्ने हुन्छ हो कि न हेर्नुहोस् भने हामीले त घरमै बसेर त 7 लाख 8 लाख बनाउँछौँ र नि, त के विशेष चाहियो त।